गर्मी पो हुन्छ भनेर कति जाडो।
तराई।
पनि होइन, केही समात्दैन हामीले।
चिसो छ, जाडो छ, शीत लागिरहेको छ।
अर्को टोपी कता हो? रातो है?
रातो लाउने?
त्यस्तो गरेर पनि पस्ने कि। मेरो गाउँघरै।
सिडी चकाचक निकाल्यो।
अच्छा।
नमस्ते। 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 नमस्ते दाइ। त यो गोरु गाडामा दिनको कति आम्दानी हुन्छ?
खासै छैन, आज मात्रै हो, आज र हिजो, हजुरहरू हिजो।
जानुभयो। आज चाहिँ बल्ल बल्ल खासै पढाइ छैन सर।
ए
भए भन्दा दुई खेप हुन्थ्यो, अब छैन, यसै हो।
हजुर, ज्यू नि। अहिले कहाँ पुग्नुभयो?
अहिले हामी देवघाट भन्ने ठाउँमा आइपुग्यौँ, त्यहाँ जाँदैछौँ। यहाँ चाहिँ माघ बेलामा धेरै मेला लाग्दो रहेछ। सो मान्छेहरूको भिडभाड।
माघे सङ्क्रान्ति
माघे सङ्क्रान्ति त गइसक्यो भए पनि यो माघभरि लाग्छ अरे, नुहाउने पूजा गर्ने भनेर चाहिँ जति यहाँ भक्तजनहरूले भन्नुभयो, बत्ती बाल्नु हुँदो रहेछ। अनि जति पनि आफ्ना यो परम्परादेखि चलिआएको आफ्ना बाउआमा पितृहरू जस्तै उहाँहरू हुनुहुन्न, उहाँको नाममा चाहिँ श्राद्ध गर्यो, बत्ती बाल्यो भने धेरै राम्रो पुण्य हुन्छ अरे भन्ने पनि यहाँ मानिँदो रहेछ। त्यही भएर यी भक्तजनहरू धेरै आउनुहुँदो रहेछ, तीर्थालुहरू। सो हामी पनि अब आइरहेछौँ, हामी जाँदैछौँ, हेरौँ अब के के हुन्छ। अब हामी अहिले हिँड्दैछौँ।
मृत्यु भइसकेकाले हामी सबै नेपालीहरूबाट आर्थिक सहयोग प्रदान गरिदिनु भएमा उहाँको जीवन रक्षा हुने।
यही हो। नारायणी राफ्ट।
सपनाका संसारैमा जन्म लिन आयौ, सपनाका संसारैमा जन्म लिन आयौ, प्रभुलाई नसम्झिँदा साह्रै दुःख पायौ, प्रभुलाई नसम्झिँदा साह्रै दुःख पायौ। राधा कृष्ण राधा कृष्ण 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 राधे राधे, राधा श्याम राधा श्याम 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 राधे राधे। अमल रत्न समय हाम्रो बितेर जाँदैछ, अमल रत्न समय हाम्रो बितेर जाँदैछ, मृत्युको सन्देश लिएर हामीलाई यमराज आउँदैछ, मृत्युको सन्देश लिएर हामीलाई यमराज आउँदैछ।
सङ्गमबाट चाहिँ 9वटा नदी मिसिएपछि ध्यान नारायणी, नारायणी अञ्चल चितवन जिल्लाको।
ए हजुर,
त्यो यहाँ त धेरै मिसिया छ।
कुन कुन भन्नुहोस् त?
अब दरम्ती, त्रिशुली, बुढी गण्डकी, सप्तगण्डकी सबै मिसिएर आएको त काली र ऊ आइछन् सेती सबै।
नौवटाको नाम भन्नुहोस् न मलाई। नौवटाको नाम
पुरै नाम त आउँदैन त मलाई त।
आउँदैन? नमस्ते, त्यहाँ पर बोर्ड के लेखेको छ जस्तो लाग्यो?
जिन्दगी चलाउनु हुन्न, पुलिसलाई नि नटेर्ने मान्छे।
हाम्रो फिरन्ते टोली चाहिँ अहिले तनहुँ जिल्ला।
नमस्ते। के सिलाउनु भयो?
टपरी
सिलाएको भन्छ कि यसलाई बुनेको भन्छ कि गाँसेको?
गाँसेको।
ए यो के को पात?
सालको।
सालको पात। सालको पातको गीत गाउन आउँछ एउटा?
बताउँ।
आउँदैन? अनि यो के गर्नुहुन्छ यो?
यो टपरी लाएर बेच्ने।
बेच्ने के कार्य बिहेमा हो कि पूजामा?
बिहामा, पूजामा, बसेको टाइममा यसरी कमाइखेर नखा।
हजुर। ए यो पात किन्नुहुन्छ कि यहीँ टिपेर ल्याउनु भयो?
किनेर लिएर आउने।
ए कति पर्छ यसलाई?
यसलाई 50 रुपियाँ मुठा।
अनि एउटाको चाहिँ कतिमा बेच्नुहुन्छ?
10मा।
10मा बेच्नुहुन्छ। यो 50 रुपियाँको चाहिँ कतिवटा हुन्छ टपरी?
50 रुपियाँको टपरी 25-30 वटासम्म हुन्छ।
हजुर। ए भनेपछि फाइदै रहेछ।
त्यसको बनाएपछि।
ए तलको गएन।
कति मुठाको कति छ?
मुठा 30 रुपियाँ, 25 रुपियाँ के हुन्छ। अनि मिनेटहरू 10 रुपियाँ मुठा।
अनि यो जुन खोइ तपाईँले बुन्नु भएको तपरी उता पर छ, यसमा भात खान मिल्छ कि मिल्दैन? लागु?
हजुर, हामी मेरो राधिका पाण्डे।
हस्, हजुरको शुभ नाम? हस्, राधिका दिदी नमस्ते।
यही नै हो हजुरको घर? ए
म्याडम,
ए
तनहुँ
तनहुँ हो।
तनहुँ जिल्लाको देवगढ स्थित छौँ हामी। यहाँ धार्मिक तीर्थस्थल घुम्ने क्रममा छौँ।
हाँसेको कस्तो।
यो देवघट्ट तीर्थस्थल।
देव
देवघट्ट पहिला के हो त भन्दाखेरिमा हाम्रो जति पनि देवताहरू आएर माघे सङ्क्रान्तिमा यहाँ चाहिँ एक ठाउँमा जम्मा भएर सभा गर्दथे। त्यो कारणले गर्दाखेरि देवघट्ट हो पहिला नाउँ।
देवधाम कि देवघट्ट?
सुन्नु न मैले भन्दैछु, देवघट्ट।
घट्ट।
देवघट्ट भनेको के हो त भन्दा देवताहरू एक ठाउँमा जम्मा हुने कारणले गर्दा देवघट्ट। देवघट्टबाट हुँदै हुँदै आएर अहिले के भयो त परिमार्जन भएर भने देवघाट है, देवघाट धाम भएको।
हजुर हजुर
अब जति पनि धाम छ नि हाम्रो यहाँ उत्तर क्षेत्रमा इन्डियाबाट कति आउँछन्, कति इन्डियाबाट आएका जति जब शिर नेपालमा हो भनेर यहाँ आउँछन् नि, त्यस्तै उत्तर गया भनेर भनिन्छ।
हजुर।
उत्तर गया भनेको कहाँ हो त भन्दा बेत्रावती, गोकर्ण है, यिनीहरू उत्तर गया हुन्। अब त्यहाँबाट पनि सारा तीर्थ जति के छ त भन्दा शिर चाहिँ कुन हो भन्दा पशुपति भनेर भन्ने चलन छ है। यो नभएर हामीहरू नेपालीहरू चाहिँ के गर्दछौँ त भने सारा इन्डिया जान्छौँ। इन्डिया जाने भनेको के को निमित्त त भन्दा फोटो खिच्न। फोटो कसरी खिच्ने त? हाम्रो आँखाले देखेको कुरो भोलि सम्झना हुँदाखेरिमा ए यहाँ कुरो, यहाँ मैले यो कुरो देखाएको थिएँ भनेर भोलि हामीले सम्झिन सकिन्छ नि, आँखाले नदेखेको कुरो सकिँदैन नि। त्यस कारणले गर्दा धन खर्च गर्ने, रमाइलो हेर्ने, आँखाले चाहिँ फोटो खिचेर आफ्नो हृदयमा झल्काउनको निमित्त इन्डियातिर जाने चानस भनेको त्यो हो।
अनि जुन पितृलाई गर्नुपर्ने कार्यको लागि चाहिँ इन्डिया जानु आवश्यक छैन तपाईँको?
हजुर, पितृको लागि जति पनि ल पितृको लागि जति पनि छन् है, उत्तर क्षेत्रमा जति पनि मुक्तिको बाटो हुन्छ त्यसको लागि अब मान्छे भन्छन् भन्न त दुनियाँभर भन्छन् है, तर इन्डिया जाने ऊ छैन मेरो चाहिँ लागि। इन्डिया गएर मात्रै मुक्ति हुने होइन।
जुन पितृमुक्तको लागि चाहिँ हामीले जति पनि श्राद्धहरू गर्छौँ त्यो सबै नेपालमै छ।
होइन, नेपालमै छ नि। अब जस्तो मानव उत्तर क्षेत्रमा भन्यो के उता भयो पशुपति भयो, पशुपति भन्छ है, गोकर्णमा श्राद्ध भन्छ, बेत्रावतीमा श्राद्ध भन्छ, त्यहाँबाट गएर गोसाइकुण्ड भन्छ है, मुक्तिनाथ भनेर भनिएको छ। त्यहाँबाट आएर यो देवघाट छ थल भयो, कागबिहानी भयो, देवघाट स्थल भयो,
कागबेनी।
अनि साली नदी
साली नदी भयो भने त्यो साली नदी पनि छ। अनि देवघाट थल भयो। अब पूर्वतिर गएर चतरा धाम भयो है, बराह क्षेत्र भयो। यस्ता धेरै तीर्थहरू हाम्रो नेपालमै छन्। नेपालको तीर्थ नै जति चार र भ्या छैन, अनि इन्डिया जाने भनेर उही रमाइलो गर्न जाने मात्रै हो।